अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। भक्तपुर क्षेत्र नम्बर 1 कमा प्रदेशसभा सदस्यका लागि भएको उपनिर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी हुनुभएको छ। कंग्रेसका उम्मेद्वार कृष्णलाल भँडेलले 13,449 मत ल्याएर विजयी हुनुभएको हो। नेकपाका डिपी ढकालले 11,206 मत प्राप्त गर्नुभएको छ भने नेमकिपाका उम्मेद्वार निरज लवजुले 5,829 मत प्राप्त गर्दै तेस्रो स्थानमा पुगेको छ। नेमकिपाले यस क्षेत्रमा आफूलाई मुख्य प्रतिस्पर्धी पार्टीको रूपमा उभ्याउन सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका श्यामप्रसाद नेपालले 574 र साझा पार्टीका सुरज प्रधानले 385 मत प्राप्त गरेको छ। चाँगुनारायण नगरपालिकाका 9वटै वडा र भक्तपुर नगरपालिकाका वडा नम्बर 10 गरी कुल 10 वटा वडामा भएको उपनिर्वाचनमा कुल 71.17% मत खसेको थियो। आफू विजयी भएपछि भँडेलले आफूले सो क्षेत्रमा पुर्याएको योगदानको कदर जनताले गरेको बताउनु भएको छ। विसङ्गति विकृतिलाई अन्त्य गर्ने आफ्नो एजेन्डा रहेको भन्दै भँडेलले विकास निर्माणमा पनि ध्यान दिइने बताउनु भएको छ।
मैले हिजो यस क्षेत्रमा पुर्याएको योगदानको आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूले कदर गरेको मैले महसुस गरेँ र मेरो पार्टी नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको म साझा उम्मेदवार भएको कारणले समग्र पार्टीका साथीहरू र आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू र शुभचिन्तक सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो एजेन्डा भनेको जुन अहिले भइरहेको विसङ्गति विकृतिको एउटा बुलन्द आवाज उठाउन मेरो रहन्छ। मैले पहिले पनि व्यक्त गरेको छु। अन्य विकास निर्माणका कुराहरूमा मेरो तीव्रताका साथ मैले आफ्नो बल, बुद्धि र विवेकले भ्याएसम्म जनताको सेवामा समर्पित रहनेछु।
21,935 पुरुष र 23,080 महिला गरी कुल 45,015 मतदाता रहेको सो क्षेत्रमा 15,665 पुरुष र 16,372 महिला गरी कुल 32,037 मतदाताले मतदान गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले द्वन्द्वकालीन घटनामा आम माफी दिने गरी कानुन नबनाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइतबार नेकपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा शहीद बुद्धिमान पाखरिनको 17औं स्मृतिका अवसरमा शहीद बुद्धिमान स्मृति प्रतिष्ठान दोलखाद्वारा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले द्वन्द्वकालका हत्या, बलात्कार जस्ता जघन्य अपराधीले उन्मुक्ति पाउने गरी कानुन नबन्ने स्पष्ट पार्नु भएको छ। उहाँले द्वन्द्वमा जघन्य अपराध गर्ने दोषीलाई कारबाही र पीडितलाई परिपूर्णकै निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरिएको जानकारी दिनुभएको छ।
गलत ढङ्गले मानिसहरूको हत्या नहोस्, बलात्कार नहोस्, हत्या बलात्कार र जघन्य अपराधमा संलग्नहरूले उन्मुक्ति पाउने वातावरण नबनोस् भनेर मैले नै त्यसो गर्न हुँदैन। अन्तर्राष्ट्रिय अनुभव समेतका आधारमा र न्याय सम्बन्धी मान्यतालाई पनि मध्यनजर गर्दै हामीले प्रत्येक घटनाको छानबिन गर्नुपर्ने हुन्छ।
प्रतिनिधि सभाका सांसद शान्ति पाखरिनका पति बुद्धिमान पाखरिनलाई तत्कालीन विद्रोही पक्षले निर्ममतापूर्वक हत्या गरेको थियो। शान्ति पाखरिनले युद्धमा शहीद बनेकाहरूको अपमान हुने गरेको र अवसरवादीहरूले मात्र मौका पाउने गरेको गुनासो व्यक्त गर्नुभएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नीतिगत सुधारका कारण मुलुकको अर्थतन्त्र सकारात्मक दिशातर्फ अघि बढिरहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 22औं स्थापना दिवसका अवसरमा आइतबार आयोजित कार्यक्रममा डाक्टर गभर्नर नेपालले राष्ट्र बैंकले निकै मेहनतपछि लगानी मैत्री नीतिगत सुधार गरेकाले पछिल्ला वर्षमा अर्थतन्त्रका सकारात्मक सूचक देखा पर्न थालेको उल्लेख गर्नुभएको छ। मुलुकको अर्थतन्त्रलाई सबलीकरण गर्न राष्ट्र बैंकले राम्ररी अध्ययन र मेहनत गरेर विभिन्न नीतिहरू ल्याएको डाक्टर नेपालले बताउनु भएको छ। गभर्नर नेपालले व्यापार, वाणिज्य तथा उत्पादनमूलक क्षेत्रमा लगानी गर्न व्यवसायीलाई आग्रह गर्दै त्यसको सहजीकरणका लागि राष्ट्र बैंकले सहयोग गर्ने प्रतिबद्धता समेत जगाउनु भएको छ। निजी क्षेत्र आर्थिक समृद्धि र विकासको दिशामा केन्द्रित रहेको उल्लेख गर्दै थप केही नीतिगत सुधार जरुरी रहेको नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बताउनु भएको छ।
मर्यादा पुरुष श्री रामचन्द्र र आदर्श नारी सीताको पूजा आराधना गरी आइतबार विवाह पञ्चमी पर्व मनाइएको छ। श्रीराम र सीता बीच त्रेता युगमा भएको विवाहको स्मरणमा प्रत्येक वर्ष मङ्सिर शुक्ल पञ्चमीका दिन विवाह पञ्चमी महोत्सव मनाउने गरिन्छ। विवाह पञ्चमीका अवसरमा श्रद्धालु भक्तजनले बिहान सबेरैदेखि पवित्र सरोवर र नदीमा स्नान गरी पूजा अर्चना गरेका छन्। सो अवसरमा भजन कीर्तन, रामलीला, झाँकी र प्रवचनको पनि आयोजना गरिँदै आएको छ। देवताको मानवीयकरणको भावनासँग सम्बद्ध विवाह महोत्सवमा सरिक भएपछि मोक्ष प्राप्त हुने जनविश्वास छ। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष भलिबलको स्वर्ण पदकका लागि भारत र पाकिस्तान भिड्ने भएका छन्। भारतले सेमी फाइनलमा श्रीलङ्कामाथि 3-1 को सेटमा जित निकाल्दै फाइनलमा स्थान सुरक्षित गर्दा पाकिस्तानले बङ्गलादेशमाथि 3-0 को सेटमा जित निकालेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कवर्ड हलमा पाकिस्तान 25-15, 25-21 र 26-24 ले विजयी भएको हो। त्यस्तै श्रीलङ्का विरुद्धको पहिलो सेमी फाइनलमा भारतले पहिलो सेट 27-25 तथा दोस्रो सेट 25-19 ले आफ्नो पक्षमा पार्न सफल भएको थियो। पहिलो सेटमा श्रीलङ्काले कडा टक्कर दिए पनि दोस्रो सेटमा भने भारतले सहजै हात पार्न सफल भयो। दोस्रो सेट भारतले 25-19 ले आफ्नो पक्षमा पारेको थियो। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।